पहिलो क्वेसन पढौँ सुरुमा। カレンさんが田中先生に最も聞きたいことは何か? कारेन सानले चाहिँ तानाका सेन्सेलाई सबैभन्दा सोध्न चाहेको कुरो के हो त? これはカレンさんが田中先生に書いた手紙である। है, 田中先生、ご無沙汰しております。お元気ですか? Long time no see, धेरै भयो नभेट भएको, सन्चै हुनुहुन्छ भने। 帰国してからもう半年が過ぎましたが、日本語クラスで勉強していた頃のことをいつも懐かしくて思い出しています。देश फर्किसकेपछिको अलरेडी आधी वर्ष बितिसक्यो, तर जापानिज भाषाको क्लासमा अध्ययन गरेको बेलाको कुरो चाहिँ सधैँ याद आएर नाचुकसी भनेपछि अब पुरानो कुरालाई याद गरेर हुन्छु भने। 7月から大学が休みになるので2週間くらい姉と日本を旅行します。जुलाईबाट युनिभर्सिटीको बिदा हुने हो, त्यसैले 2 हप्ता जति दिदीसँग जापानमा भ्रमण गर्छु। 京都や広島を回る予定ですが、13日から15日の間は東京にいます。के भने त क्योतो के छ त क्योतो र हिरोसिमा घुम्ने योजना छ, मावरु भनेपछि फनफन घुम्ने भन्न खोजेको। अनि 13 गतेबाट 15 गतेको बिचमा चाहिँ क्योतोमा हुन्छु, टोकियोमा हुन्छु। 東京にいる間に大学に迷うउखागातेぜひ先生にお目にかかりたいと思っています。अब क्योतोमा भयो, टोकियोमा भएको बेलामा चाहिँ युनिभर्सिटीमै मुखाते, सरी उखागाते हुन्छ, उखा भनेको त्यतातिर आउँछु हैन, अवश्य सरलाई भेट्न चाहने भनेर सोचिरहेको छु भनेर। もし都合のいい日がありましたらメールで返事をいただけないでしょうか। यदि समय तपाईँको हुन्छ भने चाहिँ भएको दिन चाहिँ मेल रिप्लाई गरिदिनुहुन्थ्यो कि योरोशिकु ओनेगाई इताशिमासु भनेर हैन। अनि सरलाई सोध्न चाहेको कुरो के हो त भने 自分が日本にいる間田中先生が大学にいる日はいつかभने त आफू जापानमा भएको बेला तानाका सेन्से चाहिँ युनिभर्सिटीमा हुने दिन कहिले हो भन्यो। जापानमा भएको भन्दा नि के छ त टोकियोमा भएको बेला होला है। 自分が休みの間に田中先生と京都か広島で会えるかどうか। म आफू चाहिँ बिदामा भएको बेलामा तानाका सेन्सेसँग क्योतो अथवा हिरोसिमामा भेट्न सकिने कुरो भेट्न सकिन्छ कि सकिँदैन भन्ने यो पनि होइन। 7月13日から15日の間で田中先生と会える日があるかどうかचाहिँ यो 7 महिना 13 गतेबाट 15 गतेको समयमा तानाका सरसँग भेटिने दिन छ कि छैन भन्दाखेरि यो हुनसक्छ यसको एन्सर। 7月に田中先生に会うために 7月को भनेपछि पुरै टाइम आइहाल्छ, यो हुँदैन। 2 को क्वेसन, 自分の家が片付けていない状態になるのはなぜだと考えているか। म आफ्नो कोठा घर नमिलेको अवस्थामा छ भन्ने कुरो चाहिँ किन होला त, के म त्यस्तो किन सोध्छु टाइपको क्वेसन आयो है। 私にとって部屋が片付いていないことほどストレスのたまることはない। अब म मेरो सन्दर्भमा कोठा नमिलेको जति तनाव थुप्रिने कुरो छैन भन्यो। でも夫も子供も片付けられない人で服は脱いだままおもちゃは出したままで全く平気だभनेपछि तर बुढो पनि बच्चा पनि अब त्यो कोठा नमिलाउने मान्छे भएर लुगा खोलेर जस्ता त्यस्तै खेलौना खेल्यो त्यस्ता त्यस्तै नर्मली उनीहरूको सबै के छ मात्ताको पुरै के छ उनीहरू यस्तो कुरा नर्मली नै गर्छन् उनीहरू। मनको त यो त कचच गऱ्यो भने किन गर्छ यस्तो भन्यो भने 入れる場所が少なすぎるとかすぐ使うからといろいろなことकिन गर्छ यस्तो के मिलाउ भन्दाखेरि राख्ने ठाउँ पनि धेरै सानो छ, तत्कालै यिनीहरूलाई प्रयोग पनि गर्नुपर्छ भनेर विभिन्न थरथरी बहाना गर्छन् भन्न खोजेको। खाताचुके अनि के भन्छ खाताचुके वा खाताचुके गा तोकुइना हितो गा यारेबा इतो इवारेता तोकी वा होन्तोनि यानी नाता। के दिक्क लाग्छ रे? दिक्क लाग्छ। के दिक्क लाग्छ? मिलाउने कुरा मिलाउनेमा जान्ने मान्छेले गर्दा नै ठिक हुन्छ भनेर भनेपछि त्यो भयङ्कर रिस उठ्छ भन्ने है। चुखाइ ओआत्तारा त्यो प्रयोग गरिसकेपछि सोरे ओ आत्ता ところに戻すだけでいいのになぜこんな簡単なことができないのだろうभने अब त्यो चाहिँ भएको ठाउँमा रिटर्न राख्नलाई पनि किन यति सजिलो काम चाहिँ गर्न सक्दैनन् होला? के कुरा त्यो प्रयोग गरिसकेपछि त्यो ठाउँ जहाँ ल्यायो त्योमा रिटर्न गर्न राख्न किन यति सजिलो कुरा पनि किन गर्न सक्दैनन् होला भन्ने जस्तो उसलाई चाहिँ हुन्छ। 私も子供も夫も私も夫も子供もみんな片付けらない人だभनेपछि अब बुढो र बच्चा मात्रै हो, आफू होइन, त्यही भएर यो मिलेन। त्यसपछि 部屋がके छ त狭すぎて物入れる場所が少ないすぎてकोठा सानो गुरो भएर सामान राख्ने ठाउँ थोरै भएछ। त्यो चाहिँ उसको कोही अथवा उसको बुढो र अथवा बच्चाहरूले भनेको कुरो हो, त्यो भएर यो होइन, उसले आफूले के सोचिरहेछ भन्ने कुरो हो नि त लेख्ने मान्छेले। 私があまり部屋の片付けをしようとしないからम चाहिँ त्यति चाहिँ कोठा मिलाउन चाहिँ त्यो मिलाउने काम नगरौँ भन्ने सोध्छु त्यसरी भने। 夫も子供が物を使った後で初めにあった場所に戻らないからबच्चा पनि बुढो चाहिँ के छ त प्रयोग गरेको वस्तु प्रयोग गरिसकेपछिको पहिलो स्थानमा सामान राख्दैनन् त्यसरी भने एन्सर के छ त योनमा। この文章を書いた人はどのように暗証番号を決めるのが良いと言っているかभन्यो। यो प्याराग्राफ लेख्ने मान्छेले कस्तो के छ त暗証番号किमेरू कस्तो चाहिँ पिन नम्बर चाहिँ डिसाइड गर्दा राम्रो हुन्छ भनेर भनिरहेको छ भन्यो। के छ त キャッシュカードなどを作るときに必要な暗証番号を決めるのは得意、सरी意外に難しいभन्यो। क्यास कार्ड आदिको बनाउने बेला आवश्यक पर्ने पिन नम्बर डिसाइड गर्ने अपेक्षा गरे भन्दा गाह्रो हुन्छ। 電話番号などの自分に関係のある数字を使えば忘れにくいが他に他人の人भनेपछि他人に知られる危険があるभन्यो। के छ त फोन नम्बर आदि आफ्नो सम्बन्धित भएको के छ त अङ्क युज गर्यो भने के छ त तपाईँको के छ त बिर्सन गाह्रो हुन्छ भने बिर्सन के छ त सजिलै बिर्सिँदैन, यो पोजिटिभ हो होइन, तर अरू मान्छेलाई थाहा पाउन सक्छ, त्यसले डेन्जर हुन्छ। देबो जीवन खानखेनो नै के छ त सुजी या फुकिसोकुनी नारान्दा सुजी ओ सुरुतो वासुरे यासुई भन्यो। अब आफूसँग सम्बन्धित नभएको डिजिट अथवा अक्षर अथवा त्यो फुकिसोकु भनेपछि रुल भनेपछि अब यताउता नमिलेको के छ त लाइन नमिलेको भन्नाले अब 1 2 3 4 टाइपको नभएर यता 2 0 3 यस्तो टाइपको चाहिँ अक्षर डिजिट चाहिँ राख्यो भने वासुरे यासु सजिलै छिटै बिर्सिन्छ भन्यो। देवा जीवनी खानकाइनो आरु के छ त सुजी नि तानजिउना सुजी ओ तासु नो दारो ना नुवा दो दारो का भनेपछि आफूसँग सम्बन्धित भएको डिजिटमा सिम्पल डिजिट चाहिँ एड गर्न चाहिँ कस्तो होला भन्यो। तातोएबा तान्ज्योबी नो के छ त सुजी अब 10 महिना 25 गते भन्यो नि त नि इची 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 ओ के छ त तासितारा तासिता भनेपछि 10मा 1 11 के छ भने 10 2 1मा 1 2 0मा 1 1 2मा 1 3 6 5मा 1 6 भनेपछि 2 3 6 पनि त भनेपछि आन्सर बाङ्गनो सुरु नगा नदा यस्तो हुन्छ नि। कोरेवा तानिनी वा वकारेनी कुकु भनेपछि यो अरूलाई के छ त बुझ्नलाई पनि गाह्रो। जीवनी ओमय दासी यासुई यासुकुते यो दारो भनेपछि आफू के छ त आफूले याद गर्न पनि सजिलो हुन्छ होला भन्यो होइन त। अब के भन्नु त क्वेसन के थियो फेरि पढौँ। यो प्याराग्राफ लेख्ने मान्छे चाहिँ के छ त कस्तो तरिकाको के छ त पिन नम्बर डिसाइड गर्दा ठिक हुन्छ जस्तो लाग्छ भन्यो। जीवनी खानखाइन आरु सुजी या तानजिउना सुजी नि सुरु आफूसँग सम्बन्धित भएको डिजिट अथवा सजिलो डिजिट गर्ने भने त्यो चाहिँ के छ त अरूले थाहा पाउँछ भनेको छ। जीवनी खाङखे नो आरु सुजी नि तानजिउना सुजियो तासु आफूसँग सम्बन्धित भएको डिजिटमा सजिलो डिजिट के छ त एड गर्ने भन्यो। यही हो यसको एन्सर। जीवनी खानके नो नाइ सुजी या फु किसोकुनी नारान्दा सुजी नि सुरु भनेपछि आफूसँग सम्बन्धित नभएको डिजिट अथवा त्यो क्रमसँग नमिलेको डिजिट चाहिँ छान्ने भन्यो। जीवनी खाङखे नो आरु सुजी नि फुकिसोको नो तानजिउना खाजु आफूसँग के छ त सम्बन्धित भएको डिजिटमा नमिलेको डिजिट चाहिँ के छ नमिलेको चाहिँ एक एक नगरेको टाइपको 1 2 3 नगरेर 1 2 3 4 यस्तो एड गर्नु भन्यो, त्यो चाहिँ मिलेन। यो भनेर 野村課長がこのメールで伝えたいこととして合っているのはどれかभन्यो। नोमुरा खाचेउले यो मेलबाट भन्न चाहेको कुरोको रूपमा मिल्ने कुरा कुन चाहिँ हो भन्यो। これが野村課長が同じ会社の内内田さんに書いたメールである। यो नोमुरा खाचेउले एउटै कम्पनीको को के छ त उचिदा सानलाई लेखेको मेल हो भन्यो। उचिदा सान इमा इकेहारा एकी नि मुखाउ देन्स्या नो नाकानी इमास। अहिले इकेहारा स्टेसनतिर लागेको गइरहेको ट्रेनभित्र छु भन्यो। सिङ्गो खोसियोनो एकियोदे देन्स्याका तोमाते सिमाइमासिता भन्यो। ट्राफिक लाइट बिग्रिएको कारणले गर्दा प्रभावले गर्दा ट्रेन ठप्प छ। स्यानाई एनाउन्सोनी योरुतो अब उगोकी दासुमादे सान्जिपुन कुराई खकारू सोधेछ। अब स्टार्ट नहुँदासम्म 30 मिनट जति लाग्छ अरे एनाउन्समेन्टबाट, ट्रेनको एनाउन्समेन्टबाट थाहा पाएको भन्यो। ओता एग्यो ओ होमन सुरु माएनी एकी माएनो किसातेनी साइस्यु खाकुनिन ओ सुरु याकुसुको देशिताका सोनो जिखान वा नासा सोदेश। के छ त ओता यो इन्डस्ट्रीको कोग्यो सरी के भन्छ कोग्यो इन्डस्ट्री हो के छ त भिजिट गर्नुभन्दा अगाडि स्टेसनको अगाडिको के छ त कफी सपमा लास्ट कन्फर्मेसन गर्ने हामीहरूको एपोइन्टमेन्ट त्यो हाम्रो त्यो पर्मिस थियो होइन, त्यो चाहिँ त्यो टाइम चाहिँ नहोला जस्तो छ भने। वातासी वा एकीकारा चिकुसेचु मुखाउनो दे साकिनी ओता कोग्यो नि इत्ते इरिगुची माइदे मातेते कुदासै। म स्टेसनबाट सिधै त्यतातिर आउने हो, त्यसैले अगाडि नै ओता कोग्यो इन्डस्ट्रीमा गएर अब इन्ट्रान्स गेट अगाडि वेट गर्नुहोस्। म चाहिँ जिखानका आरेबा सोकोदे खानतान्ने साइसु खाकुने छ। अब के छ यदि समय भन्यो त्यहीँ चाहिँ खानतान भनेपछि अब सजिलो छिटो छिटो के छ त लास्ट के छ कन्फर्मेसन गरौँ। होमन सुरु जिखानी मानि आवानाइ बाइवा अब त्यो भिजिट गर्ने समयमा मेरो भ्याइएन भने माता नहुने अवस्थामा चाहिँ फेरि सम्पर्क गर्छु भने यो सिकाउने गाइसमा के भन्न खोजेको त हेर्नु है। ओता एग्यो के छ त ए कोग्यो यो ए तोच्याको जिखानगा होमन सुरु जिखान योरी सान्जिपुन कुराई ओकुरी नि नारु सोना नो कोतो चाहिँ ओता कोग्यो इन्डस्ट्रीतिर पुग्ने समय भिजिट गर्ने समयभन्दा 30 मिनट जति ढिलो हुने भयो अरे होइन। के छ त ट्रेन ढिलो भएको त्यो होइन। अनि त्यसपछि माची आवासेरू बास तोकोरो ओ एकी माएनो किस्ता तेनकारा ओता कोग्यो नो इरिगुची माएनी खाएरू कोतो भनेपछि त भेट्ने लोकेसन स्टेसनको अगाडिको किस्सा तेनबाट ओता कोग्योको प्रवेशद्वारमा चेन्ज भयो भनेपछि यो हो यसको एन्सर। जिखानका नाइ नोदे समय छैन त्यसैले साइसु खाकुनिन ओ सेजुनी ओता कोग्यो होमन सुरु कोतो समय छैन त्यसैले लास्ट कन्फर्मेसन नगरे नै ओता कोग्यो होमन गर्ने थियो होइन। के छ त किस्सा तेन अगाडि गर्नुपर्ने थियो, अब एकचोटि त्यहाँ नगरेर के छ त इन्ट्रान्स गेट अगाडि गर्ने भनेको छ। ओता कोग्यो ओ होमन सुरु माएनो साइसु खाकुनिनगा देखिनाइ तोकिनी वा मौ इचितो रेन्डाको सुरु। अब के छ त ओता इन्डस्ट्रीको भिजिट गर्नभन्दा अगाडि त्यो लास्ट कन्फर्मेसन गर्न नसक्ने अवस्थामा फेरि एकपटक छ होइन, होमन नगर्न सक्ने अवस्थामा चाहिँ फेरि म त कम सम्पर्क गर्छु भनेको छ। ल मन्दाई गएको क्वेसन हेरौँ। पहिलो क्वेसन के छ त वातासी गा तेचो ओ एराबु तोकिनी मोत्तो म ताइसेचु दातो खान्जी तेरुनो वा नानीका भन्छ। अब मैले चाहिँ तेचो पकेट डायरी चाहिँ छान्ने बेला सबभन्दा महत्त्वपूर्ण महसुस गर्ने कुरा चाहिँ के हो भने के भनेको त आकिनी नारी बुनबोगु यानि राइनेनो तेच्योगा नाराबु योनि नाता भन्यो है त। शरद ऋतु लाग्यो, बुनबोगु स्टेसनरीका पसलहरू चाहिँ आउने वर्षको पकेट डायरीलाई चाहिँ के छ लाइन लगाउन थाले भन्यो। इपान्तेकिनी जनरली के छ त तेच्यो एराबु बाइनी जिउयो ना वा खाकी यासुसा मि यासुसा दारो भनेपछि जनरली के छ त त्यो पकेट डायरी छान्ने बेलाको महत्त्वपूर्ण चाहिँ लेख्न सजिलोपन र हेर्दा सजिलो, हेर्दाखेरि राम्रो देखिने सजिलो देखिने टाइपको कुरो हो भन्यो। ओ किसामो ताइसुचुना तेन्दा चाहिँ आकार पनि महत्त्वपूर्ण तादा दागा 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 दागा। तर वातासीगा इचिबान ताइसेचुनी सिते इरुन मेरो लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण भने चाहिँ अब के त हेउसिदा त्यो बाहिरको कभर हो, यो भनेको सर्फेस, ती भनेको पेपर कभर हो भन्यो। ए या गारा दे एराबु हितोमो इरुका अब पेन्टिङ चित्र अथवा प्याटर्न छान्ने मान्छे पनि हुन्छ। वातासी वा इरोदे एरा म चाहिँ कलरले छान्छु भनेपछि हैन। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त? कभर हो क्या, कभर अथवा कभरको कभर भनेपछि इरो भनेपछि के हो त? खाकी यासुसा मियासुसा होइन, ओकिसा आकार पनि होइन, हेउसिनो ए या गारा के छ त? कभरको चित्र अथवा प्याटर्न हो त होइन, हेउसिनो हिरो के छ त? कभरको कलर हो। अर्को क्वेसन, वातासिन तोत्ते तेच्यो वा दोनो यौना मनो त पकेट डायरी कस्तो खालको, मेरो लागि पकेट डायरी चाहिँ कस्तो कुरा हो, के वस्तु हो भन्न खोजेको। इचुमो तेच्यो ओ मोचु आरुकु वातासी वा सधैँ के छ त? पकेट डायरी बोक्ने म जस्तो मान्छे के छ त? तेच्यो नो इरो नि ए के हो उखेते इरु तो खान्जिरु कोतोकाहरू पकेट डायरीको कलरले चाहिँ असर के प्रभाव चाहिँ रिसिभ गर्छ भनेर महसुस गर्छु, दिइरहेको हुन्छ भनेर महसुस गर्छु। यो त्यही हो खाइतारी तोमोदाची त आउ बासी ओ खाकुनिन सितारु सुरु नो तामे सुरु तामे इचिनी चिनी नानीमो नान्दो मो खा गाम खाबान कारा तोरिदासुगा सोनो ताबिनी हेउसी नो इरोगा मेनी हाइरु कारा भने के भन्नु खोजेको? पकेट डायरीमा योजना लेख्ने, साथीसँग भेट्ने ठाउँ र कन्फर्म गर्ने आदि गर्नको लागि दिनमा कैयौँ पटक झोलाबाट झिक्नुपर्छ। त्यो बेला हेउसी भनेपछि त्यो कभरको रङको कलरले चाहिँ के छ त? आँखामा छिर्छ भनेपछि नोटिस गर्छ भनेर भन्न खोजेको। सोरेदे कुनो सुनेन वा के छ त? गेङ्कीगा दिरु योनि रिप्पाना सरी हादेना हेउसी नो मोनो एरान्दे किता भनेपछि त त्यसैले कैयौँ वर्षबाट के छ त? गेङ्किना ऊर्जा देखाउनेको लागि अब हादेना भने फ्ल्यासी त्यो देखिने टाइपको के छ त? हेउसी कलर देखिने टाइपको हेउसी के छ कभर भएको चाहिँ छान्दै आएको छु भन्यो। इमा चुखाते इरु मोनो आखारुई ओरेन्जी इरुदा अहिले प्रयोग गरिरहेको कुरा के छ त? ब्राइट के छ त? ओरेन्ज कलर हो भन्यो। खानगाई मिरी त सोचेपछि के छ त? तेच्यो वा खाजुको या सिन्यु योरी इस्योनी इरु जिखान म नगाइनु त। यसो विचार कन्सिडर गरी हेऱ्यो भने चाहिँ के छ त? पकेट डायरी परिवार र बेस्ट फ्रेन्ड भन्दा सँगै के छ त? सँगै हुने समय बढी हुन्छ भन्नाले पकेट डायरी चाहिँ परिवार साथीभाइभन्दा बढी हुन्छ भन्न खोजेको। मेरो लागि पकेट डायरी कस्तो कुरा हो त भने इचुमो मिजी खानी आत्ते जीवनका खाजुको या सिन युनो चुगिनी ताइसे जुन हेर्छ सधैँ मसँग नजिक भएर निकट भएर आफ्नो परिवार र साथीहरू पछिको बेस्ट भन्यो होइन त? होइन, यो ताइसी बेस्ट भन्छु, इम्पोर्टेन्ट भन्यो। जीवन किमोची नि एक्यो ओ आताहरू भन्यो मेरो के छ त? फिलिङ्सलाई चाहिँ के छ त? असर गर्ने, असर प्रदान गर्ने कुरा हो भने चाहिँ हुनसक्छ है। अनि जीवनी किचिन्तो सीता के छ त? सेखाचु ओ सास्ती कुरेहरू भन्यो आफूलाई राम्रोसँग के छ त? गरिदिएको लाइफ चाहिँ जीवन बाँच्न गरिदिने कुरा होइन, राम्रोसँग जीवन चलाउन सक्ने कुरा हो त होइन। जीवन इकी खाता हो सिमेसिते कुरेहरू हो त मेरो बाँच्ने तरिकालाई सिमेसिता डोर्याउने देखाइरहेको कुरो हो त भन्यो, यो हो त भन्ने त्यसको एन्सर निबान नै हो भन्ने कुरो हो। ल अर्को क्वेसन हेरौँ। कोतोसी वा तेचो एराबिनी जिखानगा खाखाते इरुनो वा नाजेका यो वर्ष पकेट डायरी छान्नलाई समय लागिरहेको थियो किन हो भने देमो कोतोसी वा तेचो एराबिनी जिखानगा खाकातेरू तर यो वर्ष के छ त? पकेट डायरी छान्नमा समय लागेको थियो भने। 30歳になりもっと落ち着いた気持ちで仕事をしたいと思うようになってきたのだभनेपछि त 30 वर्ष लागेर अझ के छ त ओचिचुइता किमोची भनेपछि त भावना फिलिङ्सहरूलाई चाहिँ जवानभन्दा अलिकति कम साम्य हुन्छ नि, काम हुन्छ नि त भएर के छ त काम गर्न चाहन्छु भनेर सोच्ने भयो भन्यो। सो वा इत्तेमा त्यो भने पनि सुतेरे सुनो तामारो सिगोतो नानो दे याहारी कोनो मामा गेङ्की नो दिरु आखा या किका किबुन नो ओचिचुकु कुरो या च्याका नाका नाका किमेरारे नै दिएर के छ त त्यो भने तापनि अब जस्तै 30 वर्ष लाग्यो अहिले त्यो ओचिचुइते भइन्छ, आफूलाई सम्हालिन्छ होइन भने पनि स्ट्रेस चाहिँ थपिने काम छ। त्यसैले एज एक्सपेक्टेड आफूले सोचेअनुसार चाहिँ ऊर्जा देखाउने रङ रातो अथवा पहेँलो अथवा किबुन आफ्नो फिलिङ्सलाई चाहिँ संयम देखाउने कालो अथवा ब्राउन राम्रोसँग त्यो के चाहिँ छान्ने भनेर राम्रोसँग डिसाइड गर्न सकेको रहेको छैन भन्यो। समय किन लागिरहेछ त भन्दाखेरि जिखानी ताइसिरु खानगाई खाताका सुकोसी वाखाते कितागारा, समयसँग सम्बन्धित सोच्ने तरिका अलिकति बुझे त्यसैले भन्यो। त्यस्तो भनेछ त छैन। सिगोतोनी ताइसिरु किमोचीगा सुकोसी खावाते किता, कामसँग सम्बन्धित भाव फिलिङ्सहरू अलिकति चेन्ज भइरहेछ, चेन्ज हुँदै आइरहेछ, त्यही भएर भने चाहिँ एन्सर निभाउनु हुनुपर्छ। सुतेरेसुनी ताइसहरू सिसेका सुकोसी खावाते कितारा, स्ट्रेससँग सम्बन्धित सिसे पनि पोस्चर होइन चाहिँ अलिकति कम चेन्ज भयो, चेन्ज हुँदै आयो त्यसैले भन्यो। इरोनी ताइसुरु खानखाकुका सुकोसी खावाते कितारा, कलरसँग सम्बन्धित के छ त खानखाकु तपाईँको सेन्स होइन, सोच्ने तरिका अलिकति चेन्ज भयो त भएको छैन। ल अर्कोमा जाउँ। मुसुमेगा, मुसुमेलाई चाहिँ के छ त ओखासान आओ तो इत्तानोवा नाजेका, के छ त छोरीले आमा आओ भनेको चाहिँ जापानिजमा हरियो हुन्छ अर्थ लाग्छ है, हरियो भन्ने र भन्यो किन भन्यो। पढौँ के लेखेछ त माखेनाइदे किमी वा हितोरी जाने, टपिक के रहेछ त गीत पढिरहेको छ क्या। अब नहार नमान तिमी अथवा त के छ त एक्लो छैनस् भन्ने। खेसा कुरुमादे एकिनी मुखाते इरुतो के आँखा छिन्गोगा तोमाते इरुतो राजियो कारा नाचुखासी केकुगा नागारेते किमासिता। आज बिहान कारमा स्टेसनतिर गइरहेको बेला रेड सिग्नलमा रोकेपछि रेडियोबाट पुरानो पुरानो याद दिलाउने, नाचुखासीमै पुरानो याद दिलाउने के छ त गीत बज्दै आयो भन्यो। जुत्तो किते इनाखात्ता के देश, लामो समय नसुनेको गीत सङ्गीत थियो। तोनारी नै सुवारू कोको सेनो मुसुमेने, तल साइडमा छेउमा बसिरहेको प्लस टू लेभल पढिरहेको छोरीलाई कुरे ओखा सानो वाखाई कोरोनो ओवेन उता भने पनि हुन्छ, ओवेन खा भने पनि हुन्छ, ओवेन खा दात्तानो यो भनेपछि अब त्यो तिम्रो के छ आमाको जवानी बेलाको उसलाई चाहिँ सपोर्ट गरेको गीत हो ल। त्यो इत्ते सिबाराको कितेहरू त एक भनेर एकछिन सुनिरहेको बेला नामिदागा देशौनी नात्य कुमारी मासित आँसु नै झर्ला जस्तो भएर अलिकति ट्रबलमा भयो भने। अनि ओखासान आओ तो यो मुसुबेनो कोइदे, आमा हरियो ट्राफिक भएपछि हरियो भयो नि त भनेर छोरीको आवाजले आवाज त्यति आत्तिएर के छ त आकुसेरु ओ फुन्दानो देशगा मुसुमेनी वरात्ते सीमासित आत्तिएर के छ एक्सिलेटरमा खुट्टा थिचे, छोरी चाहिँ हाँसिदिइहाल्यो भन्यो। भनेपछि छोरीले चाहिँ किन भनेर रहेछ त भन्दाखेरि आओ सिन्गो नानो नि वातासीगा कुरुमा हो तोमे ताका रहेछ। अब हरियो सिग्नल भए तापनि मैले कार रोकेको थिएँ भन्यो, त्यो होइन है। वातासीगा आवाते आकुसेसुरु त फुन्दा गरेर मैले चाहिँ आत्तिएर के छ त एक्सिलेटर दबाएँ त्यसरी भन्यो। मैले चाहिँ आत्तिएर एक्सिलेटर दबाएँ त्यसैले आऊ भने हो त होइन, छोरीले होइन नि। नामिदागा देशौनी नाताको त वातासी नै सिरारे ताकु नाखात्ता चाहिँ अब त्यो आँसु झर्ला जस्तो भएको कुरा मैले चाहिँ जानकारी थाहा नदिनु चाहेको थिएँ त्यसैले भन्ने पनि होइन। सिन्गोगा खावाता तोकी वातासीगा किगा कि जुइता चुइते इनाखाता, ट्राफिक लाइट चेन्ज भएको बेला मैले चाहिँ ख्याल गरेको थिएन, त्यही भएर छोरीले के छ आमा हरियो भयो भनेर भन्यो। वातासिन तोत्ते कोनो क्योकु वा दोना केकु त मेरो लागि यो सङ्गीत कस्तो सङ्गीत हो भन्यो। के छ त निजु दाइनो हाजिमे खाइसानी चुतोमे हाजिमे ते सुगु नो कुरो नो वातासी वा मानिची सिपाई बाकारी खान्जीहरूले मिलेछ सिपाई बाकारी सितै नाइते मासिता भन्यो। 20 वर्षको भर्खर 20 वर्षको लागेको बेला कम्पनीमा काम गर्न सुरु गरेको बेला मैले चाहिँ प्रतिदिन के छ त मिस्टेकहरू गरेर रुने गर्थेँ भन्यो। अब यो सिखारारे निन्गेन खानके निमो नायान्दे इमासिता के छ त एकदमै गाली खान्थे, मान्छेसँग सम्बन्धमा पनि समस्या पर्ने गर्थ्यो भनेर। सुन्ना तोकी इचुमो कोनो क्योको किते तानो देश, त्यो बेला यो सङ्गीत मैले प्रतिदिन सधैँ सुन्ने गरेको थिएँ भन्यो। माखेनाइ दे किमी वा हितोरी जानाइ हार नमान त एक्लो छैनस् तो यो कोतोबा नि के छ त नागुसामे रारे कुनो क्योको क्योको त गाम्बारो त यो किमोचु नि नानीमास्ता भनेर भन्ने शब्दमा चाहिँ नागुसामेले चाहिँ आफूले आफूलाई चाहिँ के छ त त्यो कन्सोल गर्नु के छ त सान्त्वना दिएर यो म्युजिक सुनेपछि मेहनत गरौँ भन्ने फिलिङ्स चाहिँ हुने गर्थ्यो भन्यो। भनेपछि मेरो लागि कस्तो यो म्युजिक थियो त? कुरुसी तोकिने जीवन नागुसामेते कुरेता ओमैदेनो के को भनेपछि पीडा भएको बेला, गाह्रो परेको बेला आफूलाई चाहिँ सान्त्वना दिएको याद भएको के छ त सङ्गीत भनेपछि एन्सर इचिबान हुनुपर्छ। कुरुसी जिदाई नो जीवन नो ओमैदासेरु इयाना इयाना भनेपछि दिक्क लाग्दो त भनेपछि होइन। अनि वाखाई कोरो नो जीवन ओ ओमैदासिताई तोकिनी किकु ताइसु जनाकेको जवानीको बेला आफूलाई चाहिँ के त याद गराउन चाहेको बेला सुन्ने महत्त्वपूर्ण गीत भन्यो होइन। वाखाई कोरो नो नायन्दे इता जीवन किखासेताई के को भनेपछि जवानीको बेला के छ त समस्या परेको आफूलाई चाहिँ सुन्न लगाउन किखासेताई भनेपछि सुन्न लगाउने के छ त म्युजिक भनेपछि यो पनि होइन। के इमा वा कित्तो स्यावासे नानो दा तो आरुगा नाजे सो उमो हुनका चाहिँ अहिले पक्कै म खुसी छु भन्ने छ, किन म त्यस्तो लाग्छ मलाई भन्यो। आरेकाराम म त्यसपछि म निजु नेन्देश के छ 20 वर्ष भइसक्यो, त्यो समय बितेको 20 वर्ष भइसक्यो भन्यो। नाकिताकु नारु योना कुरुसी कोतो म इचुनो मानिका नाकुनारी मासिता अब के छ त रुन चाहेको के छ जस्तो रुनै नै मन लाग्ने टाइपको के छ त पीडाको कुरो के छ त पीडा भएको दिनहरू चाहिँ इचुनो मानिका थाहै नभएर सकियो भन्यो। इमा वा कित्तो स्यासे नानो दा तो अहिले पक्कै पनि खुसी छ जस्तो लाग्छ आफू। के हो होन्तोनी हिसाबले पनि कुनो के को कि नो त्यस कारण चाहिँ त अहिले साँच्चीकै धेरै समयपछि यो म्युजिक सुने त्यसैले मलाई चाहिँ अहिले चाहिँ खुसी नै छु जस्तो लाग्छ भन्यो। इमा वा खाजुको ओएनसित आगे रारेरु यो नै नाता गरेर अहिले चाहिँ परिवारले सपोर्ट गरिदिइरहेछ, त्यस्तो सपोर्टको कुरा आएको छैन। इमा वा ओएन खा ओ किकु हिचुयो ना माइनिची हिचुयो नो नाइ हिचुयो नाइ माइनिचीगा सुगो सेते इरुकार छ। अहिले त्यो ओएन खा भने त्यो सपोर्ट गर्ने चाहिँ त टाइपको गीत चाहिँ के छ सुन्न आवश्यक नभएको दिनहरू बितिरहेछ, त्यसैले पनि त्यो हुनुपर्छ है एन्सर। इमा डेमो कुरुसी कोतोगा आरुगा अहिले पनि पीडाको कुरा चलिरहेछ, पीडा दिन चलिरहेछ। ओएन खा ओ किकुतो गाम्बा रेरो चाहिँ ओ यो गीत सुनेर चाहिँ मेहनत गरिरहेको छु त्यसैले खुसी छु भने त होइन। इमा डेमो नाकिताकु नारु एउटा कोतोगा आरुगा अहिले पनि सुत्नु रुनै नै चाहने टाइपको के छ त समय कुरा चलिरहेछ। ओएन सिते कुरेहरू खाजोको कुरा छ सपोर्ट गरिदिने परिवार छ त्यसैले पनि होइन। त्यसो एन्सर के छ त निबान नै हो। ल मोन्दाई रोको हेरौँ सुरुमा क्वेसन। क्वेसन के छ त? कावामुरा सानमा दोषिते मिन्नानो निवा नि सानका सितानो भन्छ। कावामुरा सानले किन मिन्नानो निवा भन्नेमा भाग लिनुभयो हैन? कावामुरा सान वा तोखाइनो मान्छे नै सुन्देहरू भन्यो के छ तोखाइको त्यो सिटीको ठुलो सिटीको मान्छेमा बस्नुहुन्छ। यासा या हाना हो सोदातेरु कोतोगा सुकिनानो दागा मान्छे नो बेरान्दा देवा जीवना तानो सिमो कोतोगा देखि नै त तरकारी र फुल फुलाउन के छ त मनपर्छ, तर एपार्टमेन्टको बरान्दामा चाहिँ पर्याप्त मात्रामा रमाउने ठाउँ छैन, त्यो गर्ने ठाउँ छैन भन्यो। हिरोइ निवा खेल्ने रमाउने ठाउँ छैन भन्यो। हिरोइ निवा नो आरु येदे के छ त यासा या खाना हो सोदातेरु कोतोगा के छ त खावामुरा सानो नागाई आइदानो युमे दत्ता। अब के छ त फराकिलो बगैँचा भएको घरमा तरकारी र के त फुल फुलाउन चाहिँ कावामुरा सानको लामो समयदेखिको सपना थियो। सपना भएको हुनाले उसले चाहिँ भाग लिएको हो भन्ने कुरा हामीले बुझ्यौँ होइन त। एन्सर आइसकेछ। हिरोइ बास्योदे यासा या खाना हो सोदा ते ताखात्ता कारण चाहिँ फराकिलो ठुलो एरियामा तरकारी र फुल फुलाउन चाहन्थ्यो त्यसैले भनेपछि एन्सर इचिबान नै हो। मान्छे हुँदै यासायो चुकुत्ते वाइखेछ एपार्टमेन्टमा के तरकारी बनाउन मिल्दैन भन्यो, एपार्टमेन्टमा त कहाँ पाइने हो त, रमाउने ठाउँ छैन भन्न खोजेको। मिन्नानो निवा वा ओ खारिरुनो वा युमे छ मिन्नानो निवा चाहिँ भाँडामा लिन चाहन्थ्यो नि सपना हो त होइन होइन। किन्ज्याउनो हितो त तोमदा चाहिँ नारी ताखात्ता गर छेउको मान्छेसँग के छ त साथी बन्न चाहन्छ त्यसैले यो पनि होइन। मिन्नानो निवा वा दोनो योना निवाका मुनोका छ मिन्नानो निवा चाहिँ कस्तो खालको हो भन्यो कुरा हो भन्यो मोनो भनेपछि अब त्यो कस्तो खालको कुरा हो भन्यो। कावामुरा सान वा इमा हिरोइ निवा दे यासाई या खुद खाना सोधातिर भनेपछि अब ठुलो बगैँचामा के छ त तरकारी र फुल हुर्काइराख्नु भएको छ भने। चिकाकुने मिन्नानो निवागा देखि तानो दा भनेपछि नजिकैमा चाहिँ मिन्ना नो निवा चाहिँ बनेको छ, त्यसैले गर्दा हो भने। मिन्ना नो निवा वा सिनो तोची ओ सिमिनगा खारिते दोक्यो नो निवा ओ चुकुते इकु मोनो दे आरु भने। के रहेछ त मिन्ना नो निवा भनेको सहरको जग्गा चाहिँ के बासिन्दाहरूले लिएर दोक्यो सहकार्य गरेर बगैँचा बनाएको एउटा कुरा रहेछ भने, बनाएको एउटा वस्तु अथवा ठाउँ हो भने। रिउ सुरु हितोताची गा हानासी आत्ते मिन्नादे यासाया हाना ओ सोदातेते तानोसिमो। के रहेछ त प्रयोग गर्ने मान्छेहरू के छ त एकअर्का छलफल गरेर परामर्श गरेर सबैजनाले तरकारी र फुलहरू के त फलाइरहेछन् भन्यो। भनेपछि एन्सर आइसक्यो। सिकारा खारिते तोचिदे सिनो इकेनो किते मिन्ना यासाई या हाना सोदाते रु के छ त निवा भनेपछि अब सहरबाट चाहिँ यो लिएर यहाँसम्म त ठिक छ। सहरको विचार, सहरको भने चाहिँ पुरै त्यो सहरको विचार चाहिँ सुनेर सबैजनाले तरकारी फलफुल फलाउने के हो त होइन, सहरको विचार होइन, आफ्नो आफूलाई चाहिँ कुरा छलफल गर्नलाई बनाउनको होइन। सिमिनकार खारिते तोचिदे हितोरी हितोरी गा सुकिना योना सुकिनी सुकिना योना यासाई हाना सोदाते इकु हो। एक एकजनाले प्रत्येक प्रत्येकले मन पर्न लागेको आफूलाई मन परेको तरकारी र फुल फुलाउने बगैँचा हो त होइन। चुकाउ हितोगा हानासी आते इस्योनी यासाया हाना हो सोदाते इकु निवा भनेपछि प्रयोग गर्ने मान्छेले छलफल गर्दै सँगै तरकारी र फुल फुलाउने बगैँचा भने चाहिँ एन्सर सन्मान हो। सिगा तातेता केका कुनै सितागाते हितोरी जुचु के छ त यासाया हाना सोदाते। अब के छ त सहरले बनाएको योजनालाई पालना गर्दै एक एकजनाले के छ तरकारी या फुल फुलाउने बगैँचा हो भनेर होइन। मिन्ना नो निवा देवा चिगाउ तो आरुगा दोन्ना तेनगा चिगाउनुका। मिन्ना निवा चाहिँ के फरक छ, त्यो पोइन्ट चाहिँ के फरक, त्यो पोइन्टमा के फरक छ भने मिन्ना नो निवा दे यासाई या हाना ओ चुकुरु योनी नाते खावामुरा सानवा तोमोदाची गा ताकुसान देखि ता सोधा भने के भनेको छ त मिन्ना नो निवाको तरकारी या फुल के छ बनाउन लागेपछि के छ बनाउन सक्ने भएपछि के छ त भएर के छ त खावामुरा सानले चाहिँ साथी चाहिँ टन्नै बनायो अरे भने, बनाउनु भयो अरे भने। सोरे मादे त्यो नहुँदासम्म यो जस्तै यसमा भाग लिँदा नलिँदासम्म किन्जो नो हितो नि आइसाचु वा सितेमो नागा नागा तोमोदाची नि नारु नोवा मुजुकासी खाता भनेपछि अब आइसाचु ग्रिटिङ्सहरू त हेलो हाई त हुन्थ्यो, तर त्यति चाहिँ साथी चाहिँ बन्न चाहिँ गाह्रो थियो भने। सिकासी मिन्ना नो निवा दे वा चिगाउ, तर चाहिँ मिन्ना नो निवा चाहिँ फरक छ। ओनाजी योनी कोनो निवा ओ रियुसिते यासाई या हाना ओ चुकुते इरु हितो नि किरेई नि साकिमासिताने तोखा रिप्पा ना तोमातो नि नारिमासिताने तो हानासी खाके तारी सुरु भनेपछि अब यसमा चाहिँ प्रयोग यहाँ यो बगैँचा प्रयोग गर्ने तरकारी प्रयोग गरेर तरकारी र फल फुलहरू के छ त बनाएका मान्छेहरूलाई चाहिँ राम्रो फुल्यो है, भव्य राम्रो के छ टमाटर भयो है भनेर कुराकानी गर्छन् रे है, आदि गर्छन् रे। माता अझ के छ त फुदान आमारी चुकी आउ कोतोगा नाइ हितो तो च्याउ नन्दारी ओस्याबेरी ओसितारी सुरुको तो म को नारा सिजेन नै देखिरु सोधा भनेपछि नर्मली त्यति चाहिँ चिनजाना भेटघाट नहुने मान्छेहरूलाई सँग चाहिँ के त चिया पिउँदै गफगाफ गर्दै सँग पनि कोतो कुरा पनि यहाँ हो भने चाहिँ नेचुरली गर्न सकिन्छ भने। तोखाइदे वा सुकुनाकु नात्ता किन्ज्यो नो हितो तो कोर्यो नो कि खाइगा उमारे ते इरु नोदा भन्यो। अब यो सहरहरूमा के छ त थोरै भएका के छ छिमेकीहरूसँगको सहकार्य एकअर्कासँग घुलमिल चाहिँ गर्ने मौका चाहिँ यो चाहिँ उत्पन्न भयो, जन्मियो जस्तो छ भने है। के फरक छ त भने यासाई या हानागा ताकुसान चुकुरेरु तेन के पोइन्ट छ अरे तरकारी र फल फुल के छ त टन्नै बनाउने पोइन्ट बुँदा छ भने होइन। यासाई नो नामायो ओसिएते मोराएर तेन तरकारी हाना सरी हाना नो फुलको नाम चाहिँ के छ जानकारी पाइन्छ भन्ने कुरा हो। किन्ज्यो नो हितो त आइसा चुगा देखिर छिमेकको मान्छेसँग ग्रिटिङ त्यो त यत्तिकै पनि हेलो हाई नमस्ते त भनिहाल्छ। इरो इरो ना हितो त तोमोदाची नारेरू पनि विभिन्न साथीसँग विभिन्न मान्छेसँग मित्रता हुने कुरा भन्यो। सोनो खान्जिते इरु तो आरुगा दोनो योनी खान्जिते इरु नोका त्यो महसुस गरे, कस्तो कुरा महसुस गरे भने खावामुरा सान ताची वा मिन्ना नो निवा दे किन्जियो नो हितो तो चुकी आते इरु उचिनी कोदोमो नो 子供の教育や街の安全など生活のこともいろいろ話すようになった。के छ त, कावामुरा-सानले चाहिँ यो मिन्ना नो निवामा भएका छिमेकका मान्छेसँग घुलमिल भएर चिना परिचय भएर बेला बच्चाको शिक्षा, सहरको सुरक्षा आदि जीवनशैलीको कुरा विभिन्न कुरा गर्ने भए। このような付き合いが続いていけば यस्तो घुलमिल सम्बन्ध के छ त कन्टिन्यू भएपछि将来は自分たちの街をもっと住みやすくしていこうという話し合いができるようになるかもしれないभन्यो। यस्तो भइराख्यो भने, यो कुरा कन्टिन्यू भइराख्यो भने भविष्यमा हामीहरूको सहर अझ बस्न सजिलो हुन्छ भन्ने कुरो छलफलबाट गर्न सकिन्छ होला भने हैन। कावामुरा-सानはみんなの庭で汗を流しながらそう感じてる। के छ त, कावामुरा-सान चाहिँ मिन्ना नो निवामा चाहिँ आसे भनेपछि आसे पसिना के छ त बगाउँदै त्यो चाहिँ महसुस गरिराख्नु भएको छ भन्यो। के महसुस गरिराख्नु भएको छ भन्दा もっとたくさんの野菜や花が作れるようになるかもしれない भनेपछि अझै के छ टन्नै के छ तरकारी र फुलहरू फुलाउन सकिन्छ होला भन्यो। यो हो त होइन। 近所の人ともっと交流することができるようになるかもしれない。अझ छिमेकको मान्छेसँग सहकार्य घुलमिल गर्न सकिन्छ भन्ने होला भने यो पनि होइन। 街をもっと良くするための話し合いもできるようになるかもしれない。सहरलाई अझ राम्रो बनाउन सकिने छलफल गर्न सकिन्छ होला भन्यो। एन्सर यो हुनुपर्छ। みんなの庭をもっと良くすることができるようになるかもしれない。मिन्ना नो निवालाई अझ राम्रो पार्न सकिन्छ होला भन्ने कुरा होइन, सहरलाई चाहिँ बस्न लायक बनाउन सकिन्छ भन्न खोजेको। टेबल प्याराग्राफ छ, पहिला क्वेसन हेरौँ। ロアンさんはハラクリーニングの会員で4月3日火曜日にセーターとコートを1枚ずつクリーニングに出したいと思っている。ロアンさんはいくら支払わなければなりません、ならないか。 रोहान सान चाहिँ हारा क्लिनिङको के छ त मेम्बर हो। 4 महिना 3 गते मङ्गलबार स्वेटर र कोट एक एकवटा क्लिनिङमा दिने सोचिरहेछ। हारासानले कति नतिरी नहुनुपर्ने छ भनेर भन्ने क्वेसन छ भन्ने कुरो हो। हामी हेर्छौँ सुरुमा के छ त डेट हेर्नु पर्यो। 3 महिना 24 देखि 4 महिना 10 भनेपछि हाम्रो डेट आयो त 4 महिना 3 पछि इन्क्लुड भयो है त। सेरु कि खान्च्यो सेल चलिरहेको छ भन्न खोजेको यो टाइममा। खाइनो खाता वा क्लिनिङको रियोकिन वा के हुन्थ्यो किन यो मेम्बर मान्छेले के छ त त्यो रियोकिन छ क्लिनिङ ड्राई क्लिनिङ त्यो शुल्कको त्यो बेसिक शुल्कको 40% अफ हुनेछ भनेछ। हाम्रो के थियो एउटा स्वेटर थियो 400 को 420 हुने भयो हैन। अर्को त कोट थियो 1300 को के छ त 780 हुने एन्सर 220 र 4 780 हुन्छ एन्सर। पहिले मैले लेखेको 220 र 780 हुन्छ एन्सर एकछिन भन्नुभयो, अरू पढ्नु पनि परेन है। अर्को क्वेसन भयो हारा क्लिनिङगु नो होमन साबिसु ओ रियो सिताई तो खानगाइतेरु खाता हितो गा के चुके नागेर नारायण को त दोरेका छ। हारा क्लिनिङको भिजिट गर्न भिजिट चाहिँ होमन भनेको घरमै आउने सर्भिस के घरमै लिएर सामान जाने सर्भिसको प्रयोग गर्न चाहने सोचेको मान्छेले चाहिँ ख्याल नगरी नआउनु पर्ने कुरा चाहिँ कुन हो भने है। होमन साबिसु ओ हाजिमेस्ता भन्यो। होमन सर्भिस त्यो घरमै आएर लिने सर्भिस सुरु गर्यो भन्यो। हारा क्लिनिङको मिसे तेन इनगा ओक्याको नो गोजिताको ओ होमन सिते ओ योफुको ओ आजुखारी क्लिनिङगु गोनी गो जिताको मादे ओ तोतके सुरु साबिसु त्यस भनेपछि के छ हारा क्लिनिङले चाहिँ कस्टमरहरूको घरमै भिजिट गरेर अब त्यो लुगा लिने क्लिनिङमा त्यो धोइसकेपछि घरमै पुर्याइदिने सर्भिस हो भन्यो। अब आवेदन दिनको लागि त एग्यो जिखान नाइनी त्यो सर्भिस त्यो खुल्ने समयभित्रमा ओदेनुवा ओ मौसी कोमी कुदासा फोन गर्नुहोस्। योको जिजु इको आउने दिन पछि ओक्याको सागा कि के त सितै सारे त हि नो होमन जी खान नाइनी भनेपछि कस्टमरहरूले चाहिँ डिसाइड गरेको समयमा चाहिँ भिजिट गर्न आएर गोजिताको मादे तोरिने मुखाइमास भनेपछि अब त्यो घर तपाईँको उसको घरसम्म चाहिँ लिन आउँछौँ। अनि ओतो दोगे अब धोइसकेपछि त पुर्याउनु पर्यो। ओ आजुखारी सिता त्यो जो हामीले सामान त्यो लुगा धुने सामान लिएको हिनो याकु इस्यु खान आतोकार के छ त लगभग एक हप्ता पछिबाट गोजिताको ए नो ओतोतोके गातेकीमा छ घरसम्म चाहिँ के छ डेलिभर गर्न सकिन्छ। मोसिकोमी नोतोकिवा अब त्यो एप्लाई गरेर रिजर्भेसन गर्ने बेला त अथवा बुकिङ गर्ने बेला एग्यो हिनो नाकाकारा तोदोकेनो हिनो जिखान ओ गो सितै कुदासाई भनेपछि त्यो बिजनेस समयको दिनबाट त्यो डेलिभरी हुने समयसम्म चाहिँ सिधै भने फिक्स गर्नुहोस् भनेर। होमन जिखान चाहिँ एक युनो गोगो रोकुजिगारा गोगो के छ त जुजी नो आइदा दे जिउनी एराबेमा छ त। अब बिजनेस समय के छ दिउँसोको साँझको 6 बजेबाट रातको 10 बजेसम्मको समयमा के छ जहिले पनि तपाईँ छान्न सक्नुहुन्छ भने। गो जिताकु नो जिउसो नियोतेवा ओ हिकी उके देखिनाइ कोतोमो गोजाइमास कुवासी कोतो हो त्यहाँनिर गो खाकुनेन कुदासाई भनेपछि त गो तपाईँको घरबाटको एड्रेसको सन्दर्भमा अब लिन नसक्ने कुरा पनि हुन्छ। डिटेल कुरा चाहिँ पसलेलाई चाहिँ ले चाहिँ खाकुनेन गर्नुहोस् भन्यो। ल अब हामीले अप्सन पढौँ। दिनमादे मौसी कोन्दा हिनो योकुजिचु इको दे नाकेरेबा तोरिनी किते मुराए नै कोताउने। ख्याल नगरी नआउनुपर्ने कुरा के छ त भन्दाखेरि फोन के छ त फोनबाट गरिसकेपछिको आउने दिनपछि दे नाकेर भएन भने तोरी लिनलाई आउन नसक्ने कुरा पनि हुन्छ भनेपछि यो हुनसक्छ है। अरू पढौँ। गोजेन त कुरै गरेको छैन। के छ त यहाँ गोगो के छ त गोगो रोकुदी गोगो टेन भनेपछि के छ त भनेपछि यो हुँदैन। दोयोबी तो निचियोबी वा तोदोके मोराया नाइको त बारको कुरा गरेको छ त, यो बीको कुरा गरेको छैन, त्यसपछि यो पनि होइन। तोदोके मोराउ हिवा सितै देखिनाको त डेलिभरी हुने समय चाहिँ फिक्स गर्न सकिँदैन, त्यो गर्नुहुन्छ। त्यो चाहिँ एन्सर इचिबान नै। ल मितेकुरेते आरिगातो गोजाइमासु। सुगिनो।